No, właśnie tak to wygląda.
नमस्कार आदरणीय अग्रजगण, म केपी खनाल, सचिन पाण्डे, आज डिबी पराजुली सहित हामी चक्रपुर सफाई अभियानमा महाराजगञ्ज चोकमा छौँ। देश तथा विदेशबाट हेरिरहनुभएका तपाईँहरू सबैलाई धन्यवाद दिँदै अब हामी जान्छौँ फोहोर टिप्नुभन्दा फोहोरै नगर्ने ठाउँ, पल्लो साइडबाट हामी स्टार्ट गर्छौँ। आज हामीसँग सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना सबै हुनुहुन्छ र हामी इन्टायर टिम त्यो बस्ने ठाउँ, त्यहाँ गुटखा खैनी खाने ठाउँबाट हामी अगाडिबाट स्टार्ट गर्छौँ। र आज क्याम्पेनमा विश्वको कुन कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ म्यासेज गर्नुहोला र यो कामलाई कसरी अगाडि बढाउन सकिन्छ यसलाई पनि फलोअप गर्नुहोला। नेपाली प्रहरी, सशस्त्र प्रहरीदेखि हरेक व्यक्तिलाई पनि विशेष विशेष हामी सम्झिन चाहन्छौँ यो क्याम्पेनमा। गुड मर्निङ लेखेर पहिलो कमेन्ट उमेश थापाजीले हेर्दै हुनुहुन्छ, गुड मर्निङ। र हामी यहाँबाट अवेरनेस दिँदै जान्छौँ र आजको फोहोरलाई विशेष फलोअप गर्नेछौँ। सबैमा नमन भन्नुभएको छ मोहम्मदजीले, नमस्कार नमन गर्न चाहन्छु। त्यसै गरी फ्रम जापानबाट हेर्दै हुनुहुन्छ, thank you so much Japan. र यो क्याम्पेनले एउटा के चाहिँ म्यासेज दिन्छ भने प्रकाश थापा दाईलाई पनि नमस्कार गर्न चाहन्छु र प्रकाश थापा दाईलाई महाराजगञ्ज चोकमा छौँ हामी र क्याम्पेनमा आज हामी विशेष गरी फलोअप गर्नेछौँ र यी गुटखा खैनी चुरोट पराग खानेहरूलाई चाहिँ हामी विशेष गरी फलोअप गर्नेछौँ। हेर्दै हुनुहुन्छ राणाबरजीले म मलेसियादेखि हेर्दैछु भन्नुभएको छ, विष्णु रिजालजीले हेर्दै हुनुहुन्छ, thank you so much everyone. र फोहोर फाल्नेहरूलाई चाहिँ सागर देवकोटाजीले डिबी सर त्यो ढोका यहाँ लिएर आउनुहोस्, अगाडि जाउँ। यो भागमा चक्रपथ चोकको एरियामा हामी आजको क्याम्पेनलाई सशक्त पार्दैछौँ। नमस्ते अङ्कल, एकदमै गुड मर्निङ भाइ लेख्नुभएको छ। प्रकाश बलायरजीले गुड लेख्नुभएको छ, thank you so much. र यसलाई पनि तान्ने प्रयास गरौँ र आज एपिएफ टिमलाई पनि thank you APF team भनेर चाहिँ कमेन्ट गरिदिनु होला, म त्यो आग्रह गर्न चाहन्छु। र डिबिजीको चाहिँ ढोको लिएर आउनुहोस्, हामी अलिक अगाडि जानुपर्छ।
तल भएको फोहोर तपाईँले टिप्नुहोस्, उता जाने होइन, टिप्नुहोस् न, एउटा फोहोर चाहिँ टिपिदिनुहोस् प्लिज। देश सफाइको लागि तपाईँहरू उभिएको ठाउँको एउटा मात्र फोहोर टिपिदिनुहोस्, करेन्टका खोलहरू नफालिदिनुहोस्। बुझ्नुभयो नि दाइ? करेन्ट खानुहुन्छ नि हजुरले, करेन्टको खोल चाहिँ बरु खल्तीमै राख्नु होला, डस्टबिनमा फाल्नु होला है प्लिज।
र
ए यहाँ हामीले देख्न सक्छौँ एम्बेसी अफ पाकिस्तान काठमाडौँको गेट अगाडि हामी हेर्न सक्छौँ, यहाँ हिमाल स्टिलको सोरुम छ, यावत फोहोरहरू यहाँनिर छन्। यस्ता खालका एम्बेसीको गेट अगाडि केपी भाइ यसलाई नोट गर्नु न, Pakistan embassy of Pakistan Kathmandu एम्बेसीको gate अगाडि यस्ता खालका फोहोरहरू छन्।
हजुर
यो एम्बेसीले आफ्नो गेट अगाडिको भागलाई चाहिँ अलिकति फुल रोप्ने, यहाँनिर ग्रिनेरी गर्ने, यस्तो खालको कुरामा पनि हामीले चाहिँ नि जोड दिनुपर्छ। र
यो एमबिसीको भित्री भएको हालत केरलाबाट हेर्दै हुनुहुन्छ, thank you so much Kerala. त्यसै गरी गुड मर्निङ कमल चेटानजीले हेर्दै हुनुहुन्छ, आज सचिनजी हामीसँग हुनुहुन्छ र यहाँ एपिएफ टिमलाई पनि विशेष विशेष धन्यवाद दिनका लागि I am also happy लेख्नुभएको छ, thank you so much sir. र तपाईँहरू सबैको माया नै हो यो, म यही भन्न चाहन्छु र फेरि पनि आग्रह गर्न चाहन्छु कि तपाईँहरूको साथ मिल्यो भने हामी आफ्नो क्याम्पेनलाई अझै सशक्त पार्न सक्छौँ। यहाँ एपिएफ टिमलाई विशेष विशेष धन्यवाद दिन अनुरोध।
अभियानका सम्पूर्ण साथीहरू र त्यो ब्यागलाई पनि झिकिदिनु होला। र हामीले हाम्रो अभियानलाई जनचेतनाको रूपमा चाहिँ अभिवृद्धि गर्ने
पाकिस्तान एम्बेसीको अगाडिको यो हालत हामीले देख्न सक्छौँ र पाकिस्तान एम्बेसीको अगाडिको हालतले पक्कै पनि एउटा एम्बेसी हो यो।
नियतहरू हामीसँग छैन, तर मानिसहरूलाई
पल्लो साइड जाउँ। नमस्ते सर, पछि गफ गर्नुपर्छ है। ओके, र हामी फर्स्टमा अब अवेरनेस क्याम्पेनतर्फ लाग्छौँ र फर्स्ट क्याम्पेनमा चाहिँ
महाराजगञ्ज चोकमा विभिन्न मजदुर साथीहरू, तपाईँहरू मजदुरी पेसाका लागि यहाँनिर बस्नुहुन्छ, बिहानको समयमा तपाईँहरू यहाँबाट चाहिँ विभिन्न कामहरू गर्नुहुन्छ र तपाईँहरू यहाँ बस्ने क्रममा प्लिज तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले प्रयोग गर्ने गुटखा खैनीहरूको चाहिँ खोललाई तपाईँहरूले यो ठाउँमा नफालिदिनु होला।
गुड जब भाइ लेखिरहनु भएको छ, thank you so much sir, thank you so much everyone. कहाँनिर आज बन्द छ,
जस्तै हाम्रो दिदी तपाईँले व्यापार गरिरहनु भएको छ नि, यो ठाउँ अगाडि चाहिँ कसैले ठिक छ।
सन्चै हुनुहुन्छ एकदम। ऊ त्यो ट्राफिक प्रहरीहरूको वरिपरि जारको त्यहाँ जाउँ त हामी, त्यहाँ ट्राफिक प्रहरीहरू बस्ने ठाउँमा चाहिँ फोहोर छ र हामी त्यहाँ गएर चाहिँ टिपेर आउँछौँ र पल्लो साइड जान्छौँ हामी। र ट्राफिक प्रहरीकै ठाउँमा फोहोर छ, यो कसको भन्ने नियम भन्ने कि कानुन भन्ने या सफाइ भन्ने त्यो थाहा भएन, तर ट्राफिक प्रहरीले पिउने पानी जो छ त्यहाँ चाहिँ ढक्कनहरू बाहिर फालेको देख्छु मैले। यी अव्यवस्थित ढक्कनहरू छन् हेर्न सक्छौँ यहाँ चाहिँ ट्राफिक प्रहरी को यहाँ ठाउँमा चाहिँ फोहोर छ र यो ट्राफिक प्रहरीहरूले पनि एउटा व्यवस्थापन गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। ट्राफिकहरू बस्नुहुन्छ तर यहाँ चाहिँ बाहिर खोलहरू फालिदिनुहुन्छ, यसले चाहिँ विकृति बनाउँछ। देख्छौँ गुट्काहरू देख्छौँ यहाँ ट्राफिककै अगाडि गुट्काहरू छ, यो कसले खायो होला, यो पनि एउटा प्रश्न चिन्ह रहन्छ। र यो आग्रह गर्न चाहन्छु विश्वका हरेक नेपालीको साथ मिल्नुपर्छ। 400 जना मात्र होइन, 4000 जनता अहिले सामाजिक सञ्जाल फेसबुकमा जोडिनुपर्छ र आजको शनिबार विशेष गरी सफाइलाई सफाइ मुक्त बनाउनुपर्छ। तपाईँहरूको हातमा छ यो र हामी डिभिजनसँगै छौँ। ऊ त्यहाँ फोहोर टिपेर बाहिर फालिरहनु भएको छ, उहाँलाई सम्झाउनु पहिला, बाहिर होइन नि त भित्र हो। ऊ त्यहाँ बालाई भनौँ त। हेलो बुवा, झाडु मारेर बाहिर भन्दा पनि भित्र चाहिँ राखिदिनुहोस् है, बाहिर झाडु मार्नुभन्दा पनि फोहोर चाहिँ
के
उठाएर डस्टबिनमा राखिदिनु राम्रो हुन्छ।
म त डस्टबिनमै राख्छु, तर यहाँ चाहिँ भनिदिनु होला होइन।
कहाँ कसले फाल्छ यहाँ?
यो बेकरीकोले यो ढुनीहरू हालेको हुन्छ जहिल्यै, त्यो कम्प्लेन गर्नुपर्छ।
हजुर
म टिपेर, मेरो त डस्टबिन छ, मैले सबै टिपेर यो बाहिर कुलाको पनि टिप्छु म।
हजुर, त्यो बेकरीलाई भन्नुपर्ने हो। जाम त डिबी सर, बेकरीलाई भन्न जाऊँ त। र यहाँ चाहिँ बेकरीलाई भन्नुपर्ने भन्ने अनुरोध आयो र यो वरिपरि छ, बेकरीको वरिपरि छ यहाँ फोहोर पनि। यहाँ चाहिँ को साउजी कहाँ हुनुहुन्छ? सुतिरहनु भएको छ। तपाईँ एकचोटि समय दिनु पर्यो, अगाडि मात्र सफा छ होइन, त्यसको ओपोजिट साइड तपाईँकै छिमेकी पसलले चाहिँ हामीलाई दोष नभन्नु होला, छिमेकी पसलले यहाँ बाहिर फोहोर फाल्ने भन्नुभएको छ। ग्लोभ्स दिनुहोस् सचिनजी, तपाईँ एकचोटि आएर बाहिर टिप्नु पर्यो है। यो अगाडिको यो हेर्नुहोस् त, यहाँ यो भागमा है, यो भागमा ऊ त्यहाँभित्र पनि रहेछ। उहाँले भनेको ऊ त्यो यो भित्र छ रहेछ, यहाँभित्र। यहाँ आउनुहोस् त, यो यहाँभित्र तपाईँहरूले यहाँभित्र राख्छन् भन्नुभएको छ। तपाईँहरूको यो यहाँभित्र राखिन्छ अरे यो।
त्यहाँ राख्छ अहिले शनिबार।
उहाँहरूले यहाँभित्र पनि राख्छन् है।
कहिलेकाहीँ यसरी यहाँ राख्ने गरेको छ, यो फोहोरहरू चाहिँ राखिनु भएन, यस्तै यो फोहोर कुहिएर।
हजुर हेर्नुहोस्, तपाईँकै छिमेकी पसल साउजीले भन्दै हुनुहुन्छ।
यहाँ सबै प्रहरीहरूलाई सोध्नुहोस् तपाईँ, यहाँ कसले यहाँ कसरी उ गरेको छ भन्ने कुरा ट्राफिकहरूलाई सबै थाहा छ। मैले यहाँ एक एक टिप्छु, म यो कम्प्लेनहरू गरिराखेको छु।
हजुर बाले यो फाल्नु भएन नि त हाम्रै अगाडि, फेरि
होइन, मैले फालेको छैन, यो त यहाँको यहीँ झारिरहेको मैले।
नै नझार्नुहोस् त्यो, यसरी जा, सानसानो कुराले पनि फोहोर हुन्छ, सानसानो कुराले फोहोर हुन्छ है।
हजुर हजुर,
फर्केर आउँदाखेरि सफा गर्नुहोस् है भाइ, फेरि हामी आउँछौँ नि, थाहा छ कि छैन है।
सबै यो तलै सबै यहाँ यो।
ओके, यहाँ हेर्दै हुनुहुन्छ 700 जनाले 700 जनाको एक एक हातमा सेयर होस् भन्न म चाहन्छु र 700 जनाले एक एकजनालाई खबर पुर्याउने प्रयास गरिदिनु होला। 700ले 700लाई खबर पुर्याउनु भयो भने पक्कै पनि यो देश सुन्दर हुने क्याम्पेनमा हामी लाग्नेछौँ। मैले देख्न सक्छौँ हाम्रो साथीहरू त्यो भागमा गइसक्नु भएको छ र हाम्रो क्याम्पेनका 700 जना अहिले सामाजिक सञ्जाल फेसबुकमा हुनुहुन्छ। 700 जनाले एक एक खबर पुर्याइदिन अनुरोध गर्न चाहन्छु र हामीसँग जोडिनुभएका विश्वका हरेक नेपालीलाई आज शनिबारको दिन हो, सके सफाइ गरौँ, नसके फोहोरै नगर्ने बानीको विकास गरौँ। यदि तपाईँ र तपाईँको मन, तपाईँको दिल, तपाईँको विचारबाट चाहिँ सफा बनाउने नेपाल छ भने कृपया म्यासेज गर्नुहोला। र एकचोटि ट्राफिक यो पुलिस कार्यालयभित्र जान पाइन्छ? पुलिस कार्यालयभित्र फोहोर देखि नसक्नु छ अहिले।
जाऊँ न त,
म सधैँ यहाँ आउँदाखेरि देख्थेँ
फर्केर आउँदाखेरि ग्रुपै छिरौँ न।
होइन, यहाँनिर यो भएन नि त, यो त भएन नि। शनिबार भए पनि यो फोहोरले त आज शनिबार हो, यसको दुर्गन्ध दिनुपर्छ त भन्दैन नि। ए शनिबार भए पनि यसलाई टिप्नुहोस्, हामीभन्दा पनि हामी यसमा नहालौँ। यहाँ सर यो उडाइहाल्नु पर्यो, डस्टबिन यसलाई बनाइहाल। ओ my God, यो हालत सर, यो सबै निकाल्नु पर्यो। शनिबार भन्नुभयो, उहाँहरू भागेर जानुभयो, यो त भएन नि। प्रहरी चौकीको भ्यानै यहाँनिर छ, तर पनि मान्छेहरूले मानिरहेको छैन। कस्तो अटेरी समाज छ यो। किन जानुभयो साउजी?
अहिले कुखुरा नै महानगरको गाडी हालिदिउँला नि त।
यहाँनिर पुलिसको भ्यान छ, हेर्नुहोस् त, यो पुलिसको भ्यान यहाँ छ, यहाँनिर फोहोर फोहोर फालिरहनु भएको छ, तर पनि केही छैन। दाइ यो निकाल्नु पर्यो। यो फोहोर कसको? तपाईँहरूको पसल
होइन, हामी यहाँ राखेको
कसको हो यो?
टाढा
होइन, यहाँ कारवाही नगरी भएन। हाम्रो अगाडि निकालिदिनु न, हाम्रो अगाडि निकाल्न भनिदिनु न। उहाँलाई गइहाल्नुभयो, कस्तो अटेरी गर्नुभयो होला।
बोलाइदिनु न यहाँ साहुजीलाई, सर यो निकालिदिनु न, यहाँभित्र पनि रहेछ तपाईँको फोहोर, तपाईँहरूले यो निकालिदिनु पर्यो क्या।
निकाल्छ क्या, निकाल्छ।
कतिखेर?
फर्केर
अहिले उताबाट फर्किँदाखेरि देख्ने बित्तिकै कारवाही हुन्छ। निकाल्नुहुन्छ पक्का?
मोबाइल तल गर,
कस्तो हामी सरसफाइ क्याम्पेनमा छौँ है।
मोबाइल तल गर अनि बोल न।
मोबाइल तल गरे, ल मोबाइल तल गऱ्यौँ, सफाइ हुन्छ अहिले।
हो त्यो तल गरेर बोल।
अहिले सरसफाइ हुन्छ,
मान्छेमा प्रेस्टिज हुन्छ कि हुँदैन? अलिकति तपाईँले सम्झाउने स्टाइल बनाउनु। तपाईँले सामाजिक अभियन्ता हुनुहुन्छ, तपाईँले कसैको इज्जतमाथि प्रेस्टिजमाथि दाग लगाउन मिल्छ?
इज्जत
म कस्तो मान्छे हो तपाईँलाई थाहा छ? म पसलमा आज एक दिन बसिरहेको छु।
होइन त। ए त्यो त हजुरको को छ होइन, हजुरले चाहिँ यहाँ आएर यो चाहिँ उठे
यो तपाईँको बुवाको प्रेस्टिजमाथि मैले कुनै दाग चिन्ह लगाएँ के हुन्छ?
होइन त, हजुरसँग केही पनि छैन व्यक्तिगत।
यो दाग चिन्ह लगाएर हो। तपाईँ त्यस्तो सम्झाउनुहोस्, तपाईँ जसरी आउनुहोस्, यो गलत भयो तपाईँको भन्नुहोस्, तपाईँ कारवाही हुन्छ भन्नुहोस्।
हामी यस आइरहेका छौँ। त्यही त,
भोग्नु म तयार छु। फेस त देखाएको छैन नि त, तपाईँको फेसै क्याच गरेको छैन नि त।
फेस त देखाएको छैन नि दाइ, आउनुहोस् न हजुर। तपाईँ भित्र जानु भएको छ
त्यस्तो भन्ने होइन, भित्र जानुभयो त्यही भएर तपाईँ किन भाग्यो भनेको क्या किन भाग्ने म?
यो।
मेरो पसल हो, यत्रो लगानी गरेर बसेर भागेर हुन्छ म?
ल यसो गरौँ, तपाईँ हामी मिलेर यसलाई चाहिँ उठाउने काम गरौँ कि दाइ, यो झगडा किन गर्नु होइन।
तिमीलाई चिन्छ भाइ मैले, तिमी कहाँको हो भने मलाई थाहा छ।
ठिक ठिक छ,
अहिले तिमी ठुलो कुरो मलाई गर्नै पर्दैन भाइ, तपाईँ मलाई थाहा छ।
म हामीलाई चिन्नुहुन्छ भने त झन्
तिमीलाई त चिनिरहेको छ नि, तिमी यहीँ तल होइन, मैले नचिने हो तिमीलाई।
त्यही त, हामीलाई चिन्नु भएको छ होइन, चिन्नु भएको छ भने त झन् टिप्नु पर्ने नि त दाइ,
ल यो
झन् मिलेर गर्नुपर्ने थियो दाइ। अब के भन्नु,
आउँदाखेरि टिप्नुहुन्छ नि, यहीँ नै गरौँ न नि त।
हामीलाई दुर्गन्धित भयो। पछि निकालिदिनु होला है, अबदेखि पनि यहाँ नराखिदिनु होला है।
यो त पुलिसको टायर हो, पुलिसलाई भन्नु होइन,
सचिनजी, यो पुलिसको टायर हो अरे नि, प्रहरीको टायर हो अरे यो,
गाडी हालिदिन्छ नि सबै, पुलिसले भनेर हालिदिँदा
प्रहरीको टायर हो यो।
यही गाडी हालिदिन्छ अनि के भयो त?
ए अब पुलिसलाई भनौँ न पहिला, होइन यो गाडीको नहुन सक्छ नि त, के यसैको हो?
यो गाडीको नहुन सक्छ नि त, कति सोध्छु म।
त्यहाँ प्रहरीलाई सोधौँ त एकछिन, हामी आउँछौँ यहाँ हाल्न अहिले। यो पुलिसकै डिबिजी, यो पुलिसकै टायर हो अरे के? कस्तो यसरी गरेको होला? कसको? प्रहरीको हो, प्रहरीको हो। तर त्यो त त्यहीँ नराख्नु पर्ने नि त बाहिर।
त्यसैमा डस्टबिन बनाएछन् कि भित्र यति फोहोर छ टायरभित्र,
त्यो तपाईँहरूले प्रहरीको टायरभित्र फोहोरहरू राख्ने बनाएको छन् कि त्यहाँ?
डस्टबिन बनाएछन् त्यसैमा।
कसलाई? अनि त्यहाँ चाहिँ राख्यो भने फेरि अहिले आयो भने गाह्रो होला भनेर। यहाँ पनि फोहोर छ, अब यसलाई नटिप्ने?
आउँछ आउँछ टिपाउँछ। यो डोको भरिसक्यो, डोको भरियो होइन, हालिदिउँ। हामीसँग अरू डोको छैन नि त फेरि,
कस्तो कुराहरू गर्ने यार, सम्झाउँदा पनि अब यहाँ प्रेस्टिज चिन्छन् भन्छन्।
त्यस्तै हो अब के गर्ने।
नमस्ते सर है, सन्चै हुनुहुन्छ अहिले? त्यहाँ चाहिँ नमस्ते है। अब प्रहरीहरूकै अब त्यहाँ, ए सरी, प्रहरीहरूकै अब त्यहाँ गाडी हामीले देख्न सक्छौँ। र हामीलाई चिन्छु भन्नेहरू पनि हामीलाई थर्काउन आउँछन्, बडा अचम्म लाग्छ।
त्यसको दरका कोखा
ए अँ त्यहाँ पनि हेर्नुहोस् त, ऊ यो भागमा
ए भगवान्, कुखुरा पसलले बुझ्दैन यस्तो रहेछ।
के भन्ने यार,
अहिले पुलिसलाई ल्याउनु पर्छ, पुलिस नल्याइकन हामीलाई मात्र टेर्नु
हामीलाई त टेर्दैन रहेछन्, हामीलाई चिन्छु भन्छन्, अब के भन्नु।
चिन्छु भन्छ, पानी त
र पल्लो भागमा सफाइ क्याम्पेन चलिरहेको छ र वल्लो भागमा हामी चाहिँ जान खोज्दा अब प्रहरीहरूकै नै अब त्यो टायर छ भने अब के नै भन्न सकिन्छ र।
यसमा खनाइदिनु पर्ने भयो।
र चाहिँ उता ठिक छ त, उतातिर चाहिँ प्रहरीहरूकै टायरहरू छ पल्लो साइडतिर बाहिर राखेको,
उकालो घुमेर आउँदाखेरि पुरै त्यो
पुलिसको भ्यान अगाडि नै थर्काउँछन् हामीलाई, अब के भन्नु।
भित्र बस्नु है, बस्न पाइन्छ होला नि
त्यो मुलाले चिनेको भएर थर्काउन खोजेछ कि त्यसलाई को त्यसको अनुहार देखाउन भन्दैछ।
हो।
नमस्ते विमल सर, नमस्ते विमलजी जोडिनु भएको छ। र हाम्रो डोका कहाँ छ? हामी अलि अगाडि जाउँ। र यहाँ पल्लो भागमा पनि फोहोर छ, आउनुहोस्। र देख्न सक्छौँ यो भागमा फोहोर टिप्नेहरूले पक्कै पनि हामीलाई नै एउटा गाह्रो कन्डिसन्स बनेको छ। जस्तो कि अब सम्बन्धित निकायले हामीलाई चाहिँ ऊ त्यहाँ हिलोमा पनि फोहोर छ। हजुर,
अस्ति त्यो एम्बुलेन्स ड्राइभरलाई बाध्य गरेर धन्यवाद।
हो हो,
ल, मैले भएर
thank you sir. हस्, thank you sir. हस् हस् हस्। ए हेरिरहनु भएको थियो सर?
तर तपाईँले एउटा चाहिँ मलाई दुःख लाग्यो किन आउन सकेन है।
अँ त्यही त, पुलिस आउन सकेन। अब चाहिँ आउँछ कि भन्ने, अहिले त्यहाँनिरै हामीलाई थर्काउनु भयो पुलिसकै भ्यान अगाडि, फोहोरै टिप्दैन म गइसकेपछि टिप्छु भन्ने जस्तो पनि कुराहरू गर्नुभयो। ऊ यहाँ छ नि हजुर, यो प्रहरी चौकी छ नि सर।
त्यो दुःख लाग्दो कुरा भयो है अलिकति।
त्यही भएर यहाँ पनि फोहोरको हालत देख्न सक्छौँ, बिजोग छ। र यहाँ देख्न सक्छौँ यो पनि बिजोग छ, र यहाँ देख्छौँ यो पनि बिजोग छ, त्यहाँ देख्न सक्छौँ त्यो पनि बिजोग छ। र यस्तो फोहोरको बिजोग हुँदा पनि निकाय चाहिँ अझै पनि चुप छ।
साथीहरू, अब हामीले फोहोर देखिदेखि पनि छोडेर हिँड्नुपर्ने स्थिति छ, किनभने यहाँ विभिन्न खालका सुईहरू, यावत खालका फोहोरहरू छन्। त्यसलाई चाहिँ नि हाम्रो अभियानको साथीहरूले उठाउँदाखेरि हातहरूमा घोच्ने यावत डरहरू भएका कारण हामीले यो फोहोरलाई चाहिँ नि यो नेप्से म्याकले नै यहाँको फोहोर उठाउनको लागि आग्रह गर्ने भन्ने भयो।
यहाँभित्र पनि फोहोर हेर्नुहोस् त,
साथीहरू, एउटा कुरा के हुन्छ भने फोहोर देखेको ठाउँमा अभियन्ताले सफाइ नगर्ने भन्ने कुरा होइन। अब नेप्से म्याकको पदाधिकारीहरूलाई यो फोहोर उठाउन लाउने भन्ने कुरा चाहिँ ठिक हो। हाम्रो प्रिन्स सर, प्लिज सर, यो के छ तपाईँले यसको रूपमा लिनु होला अनि मात्र अभियन्ताहरू अगाडि बढ्छन्, नत्र अभियन्ताको आँखाले फोहोर छोडेर हाम्रो अभियानको अभियन्ताहरू फोहोरै छोडेर अगाडि चाहिँ हिँड्दैनन्।
डुङ्गो खै
त्यो कुरामा चाहिँ फेरि साथीहरू रिसाउन फुसाउन होइन। सचिनजी, के छ कुरा?
विमल सर खै, विमल सर। र
साथीहरू, भर्खरैको चक्रपथ चोक र अहिलेको चक्रपथ चोकमा तपाईँहरूले आँखा लगाउनु। एकैछिनमा सयौँ अभियन्ताहरूले सफा गर्दा चक्रपथको मुहार
अगाडि जाउँ न हामी, डर लाग्ने कि क्या हो
म त के भन्छ भने
रुखहरू। अगाडि जाउँ न विमल सर खै। अगाडिको यो भागमा देख्न सक्छौँ हामी कि हिलो तपाईँले अगाडि म देखाउँछु, फोकस गर्छु। र अब हेर्नुहोस् यहाँ हिलाम्मे ठाउँ छ र हिलाम्मे क्षेत्र छ। अघि मैले बोल्न पाएको थिइनँ, फेरि पनि बोल्न प्रयास गरिरहेको छु। र हामीलाई चिनी चिनी पनि थर्काउने केही व्यापारीहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूसँग हाम्रो केही पनि त्यस्तो दुश्मनी छैन र त्यस्तो थर्काउने काम चाहिँ नगर्नुहोला। र हेर्दै हुनुहुन्छ यहाँ अमृतजीले, यहाँ हेर्दै हुनुहुन्छ रञ्जितजीले, यहाँ धेरै राम्रो निर्मल सोनीजीले हेर्दै हुनुहुन्छ र हेरिरहनुभएका विश्वका हरेक नेपाली सम्झिन चाहन्छु। र हाम्रो टिमको केही साथीहरू यहाँ सफाइ गरिरहनु भएको छ। यो हिलोभित्र आज पानी, हिजो पानी परेर देख्न सक्छौँ हिलोमा पनि कति धेरै गुट्का छ, कति धेरै फोहोरहरू छ। र यो फोहोरहरू फाल्नमा सबभन्दा बढी दोष हाम्रो भन्ने कि या कसको भन्ने, यो दोष कसको हो भन्ने कुरा पनि पत्ता लाग्न सकेको छैन। किनकि सम्बन्धित निकायले पनि यसको चासो दिँदैन, किनकि प्रहरी को अगाडि पनि मान्छेले खुलियाम हामीलाई चाहिँ थर्काउने, फोहोर पछि उठाउने भन्ने खालका धम्की दिन सक्छन् भने यो सफाइ कसले गरिदिने भन्ने कुरा पनि
हस्पिटलमा आउँछन् कि आउँदैन नि यही।
त्यही त। हाम्रो सीताराम सरले पनि यहाँ निकै राम्रो काम गरिरहनु भएको छ। हाम्रो काठमाडौँ होटल व्यवसायी सङ्घ, हाम्रो बस पार्कको होटल व्यवसायी सङ्घको हजुर वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ काठमाडौँ होटल व्यवसायी सङ्घको, र उहाँले पनि निकै मेहनतका साथ काम गरिरहनु भएको छ। Thank you so much. नयाँ बस पार्कमा आउँदाखेरि उहाँलाई सम्झिनु होला। र प्रहरीहरूको हाम्रो सचिनजी यहाँ ऊ त्यसबाट प्रतीक्षालयमा हेर्न सक्छौँ र यहाँ सफाइ हाम्रो सरले निकै ऊर्जाका साथ, उहाँले पनि निकै मेहनतका साथ सरसफाइ गर्नुहुन्छ।
करेन्टमा पनि हानिकारक हेर्नु पनि सक्छौँ। त्यहाँ मानिसहरू चल्न बसी पनि रहनु भएको छ र त्यहाँ फोहोरहरू कारणले गर्दा सबैलाई सफाइको चिन्ता
र दार्जिलिङबाट हेर्दै हुनुहुन्छ, thank you so much Darjeeling. सफा गर्ने महिलाहरू पुलिसहरू हिरो बन्ने युवाहरूको देखियो भन्नुभएको छ। सफा गर्ने महिला हिरो बन्ने कोही पनि छैन, माफ गर्नुहोला। तपाईँले हिरो बनाउनु भयो अथवा तपाईँले कलाकारितामा हामीलाई छिराउनु भयो भने माफ गर्छौँ, तपाईँ महिलाहरूलाई लिनुहोला, नत्र यहाँ क्याम्पेनमा काम गर्ने सबैको एउटै दायित्व छ। इभन कि यो भिडियो हेर्नेको पनि उत्तिकै सफाइमा योगदान छ। त्यसैले कोही टिप्ने कोही हिरो बन्ने कुरा चाहिँ नगर्नुहोला। कुनै फिल्म सुटिङ भइरहेको छैन यहाँ।
बर्दिया राष्ट्रिय निकुञ्ज पुगेको थिएँ। त्यहाँ बर्दिया राष्ट्रिय निकुञ्जमा एकजना मान्छेले आर्मी ब्यारेकको झ्यालबाट, उहाँलाई थाहा छैन रहेछ, उहाँले झ्याल खोलेर प्याचो थुक्नुभयो। त्यो आर्मी सरले उहाँलाई कान समातेर लिएर गएर त्यो रोडको थुक चाट्न लगाएको देखा मान्छे म 67 सालमा। आर्मीको चेन अफ कमान्ड भने कस्तो हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ। अनि फेरि पछि के भयो भने उहाँ स्वास्थ्य स्वयंसेविका पर्नुभएछ, उहाँले अलिकति घमण्ड गर्नुभयो, होइन सर म त्यो चाहिँ नि अब भइहाल्यो अर्कोचोटिदेखि गर्दिनँ भन्दाखेरि कानै समातेर त्यो रोडमा चाहिँ नि थुकेको थियो। खखारको डल्लो चाट्न लगाउँदा त्यो मानिसले दोस्रोचोटिदेखि सार्वजनिक ठाउँमा थुक्छ होला कि थुक्दैन होला। हामीले फेरि यतिको खालको चाहिँ नि टाइटली कारोबार काम पनि गर्नुपर्छ, नत्र भने मानिसलाई चेतना पनि हुन्न। अब मानिसहरूमा के भइसकेको छ भने माया गरेर मात्र नहुने, कहिलेकाहीँ चाहिँ नि गाली नै गर्नुपर्ने बाध्यात्मक परिस्थिति पनि हुन सक्छ। साथीहरू, यहाँ मैले हाम्रो तिलक दाईलाई जानकारी गराएँ, दाई यत्रा व्यवसाय गरिरहेका छन् यी पसलेहरूले, तर यिनीहरूले यहाँनिर आएर फोहोर चलाउँछ। एउटा चाहिँ नि एउटा
मुकुन्दसँगै जाउँ। प्रतीक्षालयमा हेर्नुहोस्, प्रतीक्षालयको हालत। दिवसजीले भन्दै हुनुहुन्छ यदि हामीले सफा गर्दा गर्दा तपाईँले देख्न सक्नुहुन्न, यो कमेन्ट गर्ने हैसियत तपाईँको हुन्थेन यदि हामी सफा गर्न पाएको भए। त्यसैले तपाईँ जस्ता नेगेटिभ सोच भएका मान्छेहरू जो सफा गर्नुहोस्, मोबाइल किन चलाउनुहुन्छ भन्नेका लागि नै हामी लाइभ गर्ने गर्छौँ। माफ गर्नुहोला, तपाईँले भन्दै गर्दा हामीले कति सरसफाइ गरेका छौँ। एकचोटि प्रोफाइल खोलेर हेर्नुहोस्,
लाइभ हो,
सरसफाइ हो।
तपाईँको लाइभमा थियो नि त। सम्पूर्ण देशवासीहरूलाई नमस्कार। म धर्मेन्द्र केसी, जुम्ली सेवा तथा संस्कृति जगेर्ना समाजको अध्यक्ष। र अहिले चाहिँ हामी यो चक्रपुर सरसफाइ अभियानमा लागिरहेका छौँ निरन्तर। अहिलेको यो हाम्रो दोस्रो हप्ता हो। हाम्रो आदरणीय व्यक्तित्व केसी खनालहरूसँगै हामी चाहिँ सहकार्य गरेर यो काठमाडौँ सफाइमा लागेका छौँ।
र तपाईँहरू पनि यो काठमाडौँ सरसफाइ अभियानमा चाहिँ साथ दिनुहुनेछ भन्ने हाम्रो चाहिँ ठुलो आशा र भरोसा रहेको छ। र त्यसैसँगै चाहिँ यो हामी स्वस्थ रहौँ र अरूलाई स्वस्थ बनाउँ।
Thank you so much sir. Zoom Nepali समाजका आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, thank you so much sir, हजुरलाई यो अभियानमा जोडिनुभयो, फेरि पनि जोडिँदै गर्नु होला है।
धन्यवाद।
हस्, thank you so much sir. र यो भागमा देख्न सक्छौँ, उ त्यहाँ जाउँ त,
कसैले कसैलाई विभेद गर्ने भन्दा पनि हामीले आफ्नो वातावरणलाई सफा सुग्घर राख्ने काम गर्ने हो। त्यसकारण हामीले सबै नागरिकहरूलाई बिन्ती उठाइरहेका छौँ कि आफ्नो पसल अगाडि रहेको सार्वजनिक ठाउँमा तपाईँको फुर्सद भएको बेला, आँखा परेको बेला तपाईँले त्यो फोहोरलाई चाहिँ न्यूनीकरण गरिदिनुहोस्।
के भएछ यहाँ?
यदि कसैले खुल्त फोहोर फालिहाल्यो भने त्यसलाई फोहोर नफाल्नको लागि मात्र आग्रह गरिदिनुहोस्, भाइ सार्वजनिक ठाउँमा फोहोर
हेर्नुहोस् त,
यो सबै फोहोर त्यहीँ लगेर जलाउने हो कि?
नफाल भनेर। यदि कसैले अटेर गरिहाल्यो भने फेरि भएन फोन गरेर पुलिसलाई भन्दाखेरि पनि त्यो पुलिसले फोहोरीहरूलाई कारवाही गर्छ।
अगाडि यहाँ त फोहोर हुँदैन कि, सबै फोहोर यहाँ लगेर जलाउनु। पैसा पनि नतिर्ने,
त्यही त।
हामीसँग विधि छ, हामीसँग विधान छ, तर हामीले त्यसको सही प्रयोग गरिरहेका छैनौँ, उचित प्रयोग गर्नुपर्छ।
नमस्ते नमस्ते।
सबै फोहोर यहाँको हो कि?
सबै अभियन्ता साथीहरू, हामी एक अर्कासँग बोल्ने भन्दा पनि फोहोर टिपौँ, प्लिज फोहोर टिपौँ।
ग्लोभ्स दिनुहोस् न, मास्क ग्लोभ्स उहाँलाई,
अगाडि पछिको भाग सफा बनाइदिउँ।
हामी तपाईँको लागि कराइरहेको छौँ है दाइ, राम्ररी बुझ्नुहोस्।
उहाँलाई ग्लोभ्स दिएर उहाँलाई टिप्नु लगाउनुहोस् न।
उहाँले गर्नुहुन्छ
गर्नुहुन्छ नि त नि, हाम्रै अगाडि गरेको राम्रो के।
कसैसँग रिसाउने,
ऊ हेर्नुहोस्,
उहाँले गर्नुहुन्छ किन भन्दाखेरि यो सबैले फाल्यो, अब फाल्न दिनुहुन्न।
वैमनस्यता गर्ने भन्दा पनि यो प्रकृतिलाई सजाउने र प्रकृतिलाई राम्रो बनाउने काममा सबैजना जुट्न म अनुरोध गर्दछु।
अब भन्नै पर्छ, तैँले नफाल यो ठुटो, तैँले त डस्टबिनमा हाल भन्नै पर्यो कि हजुरले
साथीहरू
उहाँलाई ग्लोभ्स लगाएर टिप्नु लगाउनु न,
है। त्यति भनेपछि के हुन्छ र अर्कोचोटि त्यो ठुटो हाल्छ उसले है। आज हामीले हजुरलाई भन्यौँ नि, भन्दाखेरि कस्तो कस्तो नराम्रो जस्तो लाग्यो नि, तर कुरो त राम्रो छ नि निचोड त फेरि हो। त्यसै गरी हजुरले पनि अर्कोलाई भन्नु पर्यो, उसलाई चित्त दुखाउनु पर्यो एकचोटि, अनि उसले व्यवहार उतार्छ है त।
उहाँलाई चाहिँ अब राखिदिनुहोस् है बुवा। एउटा डस्टबिन किनिदिनुहोस् एउटा राम्रो, त्यो डस्टबिन थाहा पाउँदैन नि त मान्छेहरूले।
हेर्नुहोस्, अघि भर्खरैको तपाईँहरूकै आँखा अगाडि अघि भर्खरैको यो पार्क र अहिले भर्खरै यो पार्क, अघिसम्म यहाँ कति यावत फोहोरहरू थिए, अहिलेको अहिले मानिसले काम गरिसकेपछिको परिणाम फेरि यो कति सफा भयो। साथीहरू, सार्वजनिक ठाउँमा लिएर आएर फोहोर फाल्ने काम नगर्नु। यावत खालका फोहोरहरू व्यवसाय गरिसकेपछि आफ्नै व्यवसाय गर्ने ठाउँको चाहिँ सही सदुपयोग गर्नु।
के भयो?
साउजी को हुनुहुन्छ? साउजीको
अधिकारी तपाईँले कार्ड पनि बनाउनु भएन
कार्ड बनाएको पैसा नतिरेर छोडेको
हो?
कमन हो व्यक्ति होइन, सबैजना
सबैजना मिले पनि त जलाउने होइन नि त।
आफै हो त आउँदैन। नागरिकले आफ्नो अधिकारका लागि आफ्नो वातावरण एउटा व्यवसायमा
यति हाम्रो काम छैन,
होइन, स्वच्छ
प्रयोग त्यसैले हाम्रो चक्रपथ सरसफाइ अभियान 118 हप्ताको अभियानको साथ तपाईँहरूको
बरु तपाईँहरू सबै मिलेर सुन्नुहोस्, आइन्दा यस्तो भयो भने यो अनुहार चिन्नुहोस् के, तपाईँलाई भोलिपल्ट मलाई डर छैन कि।
हामीले फोहोरीहरूलाई वातावरण शुद्ध पार्नका
होइन कि
तर कुस्ती खेल्नुपर्छ, हामी खेल्न तयार छौँ कि।
निमित्त अनुरोध गरिरहेका छौँ।
होइन, किन
हामी कोही
दुःख लाग्छ कि तपाईँको यो एरियामा
होइन
चित्तका चिसो बनिरहेका छैनौँ, तर
कति दुःख गरेर यो एरियामा आएर यार।
हावा सफा सुग्घर छौँ। यो हाम्रो चाहना सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू
त्यही भने
होइन,
लागि
त्यसो नगरौँ न, त्यसो हामी गर्छौँ।
तपाईँको आविष्कार चाहिँ गर्नु मतलब छैन, तर आइन्दा तपाईँको आइन्दा फोहोर भयो भने हेर्नुहोस्,
शरीरमा गहना लगाएको हुन्छ, लगाएको हुन्छ, त्योभन्दा बाहेक चाहिँ
तपाईँहरू व्यवसायी मिलेर
यो पसलका सामानहरूलाई फेरि अगाडि चाहिँ गराइएर त्यो थुपारेर फोहोर नजलाइदिन पनि अनुरोध गर्न चाहन्छौँ, किनभने तपाईँहरूले फोहोरलाई एउटा ठाउँमा बाँधेर राखिदिनु भयो भने कसैले त्यसलाई सही तरिकाले आउन सकिन्छ, त्यसलाई सही ठाउँमा चाहिँ पुर्याउन सकिन्छ।
कार्ड बनाउनुहोस् अब तपाईँले अनिवार्य रूपमा कार्ड बनाउनुहोस्। अब फोहोरको कार्ड
तपाईँले बिग्रिएर मात्रै
यही छ, यही भाइ
म नै हो।
होइन, हामी गरौँला, हामी गर्ने नै त हो नि, हामी सबै मिलेर गर्ने हो, गरिहाल्छौँ।
कहिले गर्नुभयो त?
अहिलेबाट फोहोर चाहिँ त्यसरी नजलाइदिनुहोस् है,
होइन, सबै मिल्यो भने हुन्छ।
अरूको समस्या छैन सर, यो तिनवटा पसल हो कि तपाईँको है, म तपाईँसँग एक्लै भिड्न पनि तयार छु कि।
यहाँ चाहिँ मानिसले
ल
किन भिड यसमा भिड्नु पर्ने कुरै छैन नि भने यसो क्या सिङ्गल झगडा
प्रयोग गर्न नपाएका यावत कुराहरू छन्। हामी मानिसहरूलाई सिकाइरहेका छौँ, सिकाइरहेका छौँ। आदरणीय आमा बुवा दाजुभाइ, सफा गर्नु आफ्नो
यसो उ त जानै परेन। होइन, ठिक छ, मिलेर सफा हो, हामी सबै भइहाल्यो।
सभ्यताको प्रतीक देखाउनु पर्यो।
गरिदिनुहोस् है बुवा, त्यहाँ नजलाउनुहोस् है। एक दिन अब राति हामीले जलाएको देख्यो भने फेरि नराम्रो पर्नेछ फेरि है।
जलाएको देखिहालिन्छ, जलाएको पनि देखिहालिन्छ, ठिकै छ, नजलाउला, नगरौँला, सोगार सफाइ गरौँला, के भन्छ, राम्रै कुरा
अब नगरौँला भन्नुभएको छ, एक दिन राति म फेरि यहाँ आउँछु, त्यतिखेर नगरौँला भन्ने बेला गरौँला देखियो भने चाहिँ
हुन्छ।
एउटा कुरा नि तपाईँलाई म एउटा कुरा डस्टबिन पनि राख्नु पर्यो।
नराम्रो गरौँला फेरि।
जस्तो कुहिने फोहोर त तपाईँहरूले मल बनाउनु होला, ल मानौ बारी कहाँ छ त्यो छुट्टै कुरा हो।
डस्टबिन
नकुहिने फोहोरलाई के गर्नु?
यही गर्दा
अब यही गर्दा राम्रो हो त?
होइन, राम्रो त होइन, सबै गर्नु विकल्प अब यसको फोहोरलाई
होइन भने विकल्प के? किन पठाउनु भएन त?
पठाउने किन नपठाउने? कतिचोटि कार्ड बोलायो, कतिचोटि डिस्कनेक्ट गरेँ क्या मान्छे।
अब यहाँ पनि हेर्न सक्छौँ। आदरणीय एम दाईलाई नमस्कार गर्न चाहन्छु। एम दाईले सबैतिर म्यासेज फलोअप गरिदिनु होला।
मैले यहाँ फोहोर पारेको पनि छैन, मैले यहाँ जलाएको पनि छैन, केही पनि गरेको छैन। मैले प्याक गर्छु।
होइन, त्यही मैले भन्नु खोजेँ, मैले अब यो तिनवटा त्यही त होइन, छैन एउटा
म मेरो अगाडि हेर्नुहोस्, यहाँ सफा छ। होइन, अगाडि हेर्नु चेक हुँदैन, यति सबै गर्ने, मेरो अगाडि सफा छ।
सुन्नु न, बुझेँ म पनि त तपाईँको त्यो चेला भए पनि त आफ्नै मान्छे हो, केही त्यो सारा मान्छे होइन। मैले सधैँ मेरो त हजुरलाई गरिरहेको छु। बरु चाहिँ उताकोले चाहिँ मिस्टेक गर्छ, तपाईँ आवाज उठाएर यसो नगर भनेर
म भन्दैन, मेरो आफ्नो अगाडि सफा राख्ने, राम्रो गर्ने, म त्यति मात्रै।
ठिक, तपाईँको अगाडि सफा राख्नुहोस्, त्यसपछि अरूलाई हामी नै भन्छौँ।
अनि हुन्छ, तपाईँहरू आउनु न। अनि यो त ठाउँ त्यसैमा
तपाईँले भन्दा छुट्टो होला।
अरूले उनीहरूको टेन्सनको कुरा उनीहरूले आफै निभाउँछन्, मेरो टेन्सनको कुरा म अगाडि सफा राख्छु, त्यही हो।
हो, यो त हो, यो ठाउँ त्यसैमा आफूमा राम्रो छ क्या, हेर्नु कति राम्रो छ।
त्यही त होइन, मैले त तपाईँहरू आउनुभन्दा अगाडि मेरो एरिया त सफाइ छ, मेरो फ्रन्ट साइड त हो नि।
ठिक छ, ल ठिक छ, ठिक छ, ल ल ल ल जाऊँ ल।
मलाई यो कुरो थाहा छ होइन, मैले अब यो झारहरू कटिङ गर्छु भनेर मान्छेलाई बोलाइरहेको छु यो अगाडि, तर म जलाउने फोहोर फाल्ने गर्दिनँ। छेउछाउको कुराहरू अब मान्छे भएको होइन। प्लास्टिक जलाउँदाखेरि के हुन्छ? प्लास्टिक जलाएर भनेको बनाएर
जाउँ,
कुर्सी हुनु भएन यो लाइन।
अगाडि जाउँ,
हेलो आदरणीय अभियन्ताज्यूहरू, घर अगाडिबाट आउनुहोस् त, बाटो साइडमा घर अगाडि गर्ने होइन, घर अगाडि फोहोर गर्नेलाई घर अगाडि नै राखिदिए हुन्छ। सबभन्दा त्यो हो के, जसले अस्ति चटु सरले गर्नुभएको थियो नि, जसले आफ्नो घर अगाडि फोहोर राखेको छ घरभित्रै राखिदिने बाटोमा, त्यो आफ्नो घर अगाडि गर्ने कर्तव्य आफ्नै हो। घर अगाडि अगाडि होइन, यो रोडतिर जाउँ, रोडलाई क्लिन गरौँ, सार्वजनिक ठाउँमा त्यहाँ लगेर त्यस्तो व्यक्तिहरूले सफा गरौँ र हामी अलिकति अगाडि गएर अब त्यहाँबाट हामी टर्न फर्किने अनि त्यसपछि फेरि पहिलेकै ठाउँमा हामी समापन गर्नेछौँ कार्यक्रम। धेरै घर अगाडि नजानु, प्रत्येक पशुधरको कर्तव्य हो आफ्नो अगाडि, जसरी यो अगाडि सफा भइरहेको छ त्यस्तै यो आफ्नो त्यस्तै गरेर घाँटीको स्कुल, त्यस्तै गरेर यो सेल्फी फेरि जस्तो सफा गरिरहेको छ त्यस्तै घर मालिकले पनि गर्नुपर्छ। सबैले गरेपछि तपाईँहरूको वातावरण स्वच्छ हुन्छ, तपाईँले स्वच्छ हावा खान पाउनुहुन्छ। त्यो हाम्रो लागि हामी बनाइरहेको छैनौँ। त्यसले गर्दाखेरि हामीले भनेको कुराहरूलाई यो हाम्रै लागि भावनालाई आत्मसात गर्दै हाम्रो अभियानमा सहभागी भइदिनु र आफ्नो अगाडि सफा गर्नु। सबैलाई हामीले पूर्ण समर्थन गरेको कुरा हो यो। सबै सङ्घ संस्था, फोहोर मैलामा काम गर्ने सङ्घ संस्थादेखि लिएर यहाँका स्थानीय बासिन्दा सबैले हामीले यो एकदम यहाँ हाम्रो प्रहरी दाजुभाइहरूदेखि लिएर सरकारी मान्छे र गैर सरकारी सबै मिलेर हामी लागेका छौँ।
दामी खिच्नुहोस्। यहाँ पनि जलाउने गरिराख्ने क्या हो? ओ my God, यहाँको फोहोरको हालत देख्न सक्छौँ, कन्डिसन निकै नाजुक अवस्थाको फोहोर।
विभिन्न ठाउँबाट आउनु भएको छ।
र यहाँको पसलहरूको अगाडिको फोहोरलाई देखिन सक्नु छ। र हामी अब पसलवालासँग त्यति भन्न सक्दैनौँ किनकि उहाँहरूले भिडियो देखाउनुहुन्छ या हुन्छ भन्नुहुन्छ, तर यो हेर्नुहोस् यहाँ चाहिँ यतिसम्मको दुर्गन्ध छ, यतिसम्मको हालत छ कि जसलाई देखाउन सकिँदैन। आदरणीय अग्रजगणहरू, जसले फोहोर फाल्छ उसलाई कारवाही गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ। 253 जनाले हेरिरहँदा तपाईँहरू सबैलाई विशेष विशेष फोकस गर्न चाहन्छु कि यो खबर हरेक नेपालीसम्म पुगाउने प्रयास गरिदिनुहोस्। देख्न सक्छौँ यो हालतलाई देखि नसक्नु हालत छ र यो फोहोरको चाहिँ दुर्गन्धले आफैलाई दुर्गन्धित बनाउने गर्छ। सफा गरेर मात्र हुँदैन, ठाउँमा फोहोर फाल्ने व्यवस्था हुनु पर्यो नि भन्नुभएको छ। व्यवस्था हामीले भन्दा पनि एउटा डस्टबिन, सामान्य डस्टबिन राख्ने हो भने बिहान बिहान महानगरपालिकाको गाडी आउँछ, त्यो गाडीमा लिन सकिन्छ। र यो फोहोर देख्न सक्छौँ एपिएफको टिमले सफाइ गर्दैछ र thank you APF भनेर चाहिँ कमेन्ट गरिदिनु होला। र एपिएफको टिमलाई विशेष विशेष धन्यवाद दिनका लागि म तपाईँको कमेन्टहरू पढ्छु, thank you APF भनेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र उता लाग्नुहोस् न। र यो सफाइ, यो हिलोको सफाइ केपिजी केपीजी, अब हेरौँ त हाम्रो देशको अवस्था, फोहोर मुक्त आफ्नो ठाउँ यसरी दुःख गरी आउँदा हाम्रा दाजुभाइ किन यस्तो अबुझ भएका होलान्? हजुरहरू अगाडि कारबाही नगरी के कुनै हल नहुने जस्तो लाग्छ भन्नुभएको छ। धेरै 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 राम्रो पसल अगाडि डस्टबिन अनिवार्य राख्नुपर्छ भन्नुभएको छ। र हाम्रो साथीभाइहरू निकै मेहनतका साथ लागिरहनु भएको छ।
ए यहाँ त धेरै यसो गर्दै हुँदैन, यता लिएर
नै नै नै, यसलाई चाहिँ ऊ गाडीमा हाल्नैपर्छ।
यो त सम्भवै छैन। यो यता कि यता ल्याएर पुऱ्याउँ के कुन्छ, यसलाई त उल्याउन यो के अरे
कति धेरै फोहोर भन्नुभएको छ। Thank you APF भनेर राम राई गुरुङ सुजनाजीले हेर्दै हुनुहुन्छ। ऋषिका शर्माजीले thank you APF लेख्नुभएको छ। त्यसै गरी रामपूर्णजीले thank you APF लेखिरहनु भएको छ। त्यसै गरी एके प्रेमीजीले thank you APF लेख्नुभएको छ। सनम थापाजीले thank you APF लेख्नुभएको छ। अवाजीले thank you APF लेख्नुभएको छ। रोहित सापकोटाजीले thank you APF लेख्नुभएको छ भने सन्तोष कार्कीजीले thanks APF लेख्नुभएको छ। र यो एपिएफको टिमलाई विशेष विशेष धन्यवाद दिनुहुने तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु, किनकि उनीहरूले आफ्नो सुरक्षालाई टाढा राखेर सफाइमा लागिरहनु भएको छ। त्यसैले हामीभन्दा बढी धन्यवाद उहाँहरूलाई दिनुपर्छ। Thanks APF भन्नुभएको छ। हेर्नुहोस् यो हालत
हो त्यो भने कि मैले यसो गरौँ कि यता पुऱ्याउँ कि यो साध्य नै छैन नि, यो त
कति धेरै फोहोर।
डोजरै चाहिन्छ।
Thanks APF लेखिरहनु भएको छ। Thank you so much sir. र यहाँ एपिएफको टिमले निकै मेहनतका साथ सफाइ गरिरहनु भएको छ र यो हिलो याम्बे ठाउँमा यसरी सफा गर्दाखेरि तपाईँहरू सबैको कमेन्ट पढ्छु। कोइराला सम्झना दिने thank you APF लेख्नुभएको छ। सबैजनालाई धन्यवाद लेखिरहनु भएको छ। हाम्रो क्लिन काठमाडौँको टिमका साथीहरू पनि यसमा लागिरहनु भएको छ। यो शुभ बिहानीको समयमा यसरी लागिरहनुभएका तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हामीलाई हेरिरहनुभएका आज हाम्रो आज अङ्कल पनि आउनुभएको छ, ग्रिन सिटीका क्यान्टिनका अङ्कल हुनुहुन्छ र निकै मिहिनेतका साथ उहाँले पनि सफाइ गरिरहनु भएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। Thank you आदरणीय क्यान्टिन चालक दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँ पनि आजदेखि रेगुलर हाम्रो क्याम्पेनमा लागिरहनु भएको छ, मेहनतका साथ सफाइ गरिरहनु भएको छ। पसलेदेखि व्यापारीदेखि सबै लागिरहँदा यहाँ चाहिँ यसरी यो ठाउँका स्थानीय व्यापारीहरूले हुन त घरको कुकुर बलियो हुन्छ घरमा, त्यो हिसाबले पनि हुनसक्छ। र यहाँ देख्न सक्छौँ यत्रो मेहनतका साथ लागिरहनुभएका हाम्रो सचिनजी हुनुहुन्छ। Thank you सचिनजी, thank you. हाम्रो भक्तपुरबाट आउनुभएको छ आदरणीय सर, निलो सर्ट लाउनु भएको सर भक्तपुरबाट आउनुभएको छ। एपिएफ टिम पनि यहाँ लागेको छ। यति धेरै फोहोर निस्किरहेको छ, तपाईँ आफै महसुस गर्नुहोस् कि यति धेरै फोहोर निस्किँदा पनि यसको भित्र पनि फोहोर छ।
हातले भन्दा त्यो कागजले गराउँछ, त्यो हातले चाहिँ फेरि सिसा हातले काट्नु
हातले नगरौँ, यसमा सिसा हुनसक्छ
कति भयो है यो त?
एकदमै धेरै।
मास्क लगाऊ बहिनी, मास्क लगाऊ, अलिक स्मेल आउँछ नि।
खाने ठाउँै बनाएर रहेछ। यो हटाउनु पर्ने हो कि, यो हटाउने बाटाबाट देखिन्छ नि त, यसले छेकी के।
यहाँको पसलेहरूलाई पनि सम्झाउनु पर्छ जस्तो लागेको छ। यो पसलेहरू के हुनसक्छ, उहाँहरू सबै बसिरहनु भएको छ पसलका साउजीहरू। यहाँ देख्छौँ रेणुका दिदीले पनि thank you. Renuka दिदीले निकै मेहनतका साथ काम गरिरहनु भएको छ। रेणुका दिदीलाई पनि thank you Renuka दिदी। नरबहादुर कार्कीजीले thanks लेखिरहनु भएको छ। पित्तमरजीले thanks लेख्नु भएको छ। ऋषिका दिदीले हेर्दै हुनुहुन्छ, thanks खगेन्द्रजीले हेर्दै हुनुहुन्छ, सुन्दर घलेजीले हेर्दै हुनुहुन्छ। मेन बाटो अगाडि यस्तो फोहोर जम्मा हुँदा काठमाडौँ महानगरपालिका सफाई कर्मचारी कहाँ जानुभएको होला, सम्बन्धित निकायले सोधपुछ गर्नुहोस् भन्नुभएको छ तनेश्वर शर्माजीले। त्यसै गरी हेर्दै हुनुहुन्छ, सरसफाइ अभियान लागू भएको छ, सम्पूर्ण टिमहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु भन्नुभएको छ। भीम कार्कीजीले सफा मनले गर्ने सबैहरूलाई धन्यवाद लेखिरहनु भएको छ। र ग्रिन सिटीको स्टाफ नर्स टिम पनि यहाँ आएको छ र ग्रिन सिटी हस्पिटलबाट सञ्चालित चक्रपथ सफाई अभियान देशका हरेक नेपालीहरूसम्म पुगाउने अभियान, आदरणीय गुरु लोकबहादुर टन्डन सरको प्रेरणाबाट मिलेको अभियान। र यहाँ चाहिँ ग्रिन सिटी हस्पिटलका सबै टिम मेम्बरहरू पनि हरियो ज्याकेटमा यहाँ उपस्थित हुनुहुन्छ। यो निकै खुसीको कुरा हो। भोला गुरुङजीले वाउ लेख्नुभएको छ, केपिजीको सरसफाई पेजमा सामेल हुन चाहेको खण्डमा मलाई सम्झिनुहोस्, मैले सहयोग गर्नेछु है भन्नुभएको छ। केपिजी सरसफाई अभियानमा पिक साबेल एकदमै sir thank you so much sir, यो तपाईँको कमिटमेन्टको लागि धेरै धेरै धन्यवाद। केशव सरले हामीलाई चाहिएको पनि छ साबेलहरू, र तपाईँलाई चाहिँ केशव सरलाई विशेष विशेष धन्यवाद दिइदिनु होला। केशव सरले केही चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस् है भन्नुभएको छ र उहाँलाई चाहिँ विशेष विशेष धन्यवाद दिनुहोला। र केशवजीलाई मैले म्यासेज गरिदिन अनुरोध गर्न चाहन्छु र उहाँले चाहिँ हाम्रो फेसबुक पेजमा म्यासेज गरिदिनु होला। फेसबुक पेजमा केशवजीले म्यासेज गरिदिनु होला। हाम्रो सचिनजी पनि निकै मेहनतका साथ लागिरहनु भएको छ। यहाँ बर्खायाममा हिलो फाले जस्तै भइरहेको छ यहाँ। सलाम छ सम्पूर्ण देशप्रेमीहरूलाई भन्नुभएको छ। हेर्नुहोस् यहाँ चाहिँ यो हालतलाई देखाउन खोजेको हौँ। र केशवजीले तिमी राज बनेर भिडियो हेर्न बस है त, काम नगर भन्नुभएको छ। दाइ तपाईँ राज गरेर हेर्दै हुनुहुन्छ नि, त्यसैले चाहिँ हामी यहाँ गर्दैछौँ। तपाईँ जुन बोलिरहनु भएको छ, यदि तपाईँसम्म यो खबर पुग्ने थिएन, यो अभियान हरेक नेपालीसम्म सचेत हुने थिएन। अब के म यो मोबाइल नबोकेर भुइँमा फाल्दै लाइभ गराउँ त, घरमै बसेर लाइभ गराइदिउँ, त्यो त हुँदैन नि। त्यसैले हरेक चिजमा पोजिटिभ सोच्नुहोस्। तपाईँ र मेरो दुश्मनी केही पनि छैन। त्यसैले चाहिने कुरा भन्दा नचाहिने कुराहरू चाहिँ बढी नलेख्नु होला, किनकि बुझेर गर्नु होला। यदि मैले नसमाउने भने कसले समाइदिन्छ, तपाईँ आएर त समाइदिनु हुँदैन। त्यसैले सफाइ गर्नेहरूको पनि उत्तिकै भूमिका छ, देखाउनेहरूको पनि उत्तिकै भूमिका छ, किनकि अवेरनेस हुन्छ। काम गरेको नदेखियो भने कसले देख्ने, काम गरेको त देख्नु पर्यो नि त। त्यसैले यी किसिमका चाहिँ कुराहरू नगर्नु होला। Thanks हजुरलाई भन्नुभएको छ। खेम भट्टजीले गुड लेखिरहनु भएको छ र राम्रो काम सबिनजीले हेर्दै हुनुहुन्छ, खेमराजीले हेर्दै हुनुहुन्छ, केशवजीलाई thank you so much for help, clean Kasthamandap टिमलाई हेल्प गर्नुभएकोमा भन्नुभएको छ। के एकदमै एके प्रेमीजीले अघि कति फोहोर थियो, अब यहाँ देख्न सक्छौँ कति सफा भयो ठाउँ, धेरै आयो दाइ।
ठाउँ फोटो त भन्ने भयो। पहिलाको र अहिलेको फोटो खिचाउँ न।
पहिले कति थियो र अहिले कति सफा भयो आफै हजुरहरूले अनुमान गर्नुहोला। हामीले देख्छौँ कि पहिले कति यहाँ फोहोर थियो र अहिले कति धेरै सफा भएको छ। अब यो सफा हामीले एक दिन गरेर हुँदैन, यो सफा यी फोहोर फाल्ने यी यहाँको यो जो घरमा बस्नुहुन्छ यी फोहोर फाल्नेहरूसम्म चाहिँ यो खबर पुग्नुपर्छ जस्तो मलाई लाग्छ। तब मात्र यो सफा हुन्छ। कतिले सँगै हेर्नुभएको थियो अघि फोहोर हुँदाखेरि कस्तो हालत थियो र अहिले कति धेरै सफा भयो। त्यसैले thanks all team भनेर चाहिँ म्यासेज मेन्सन गरिदिनु होला। यति धेरै सफा भएको छ कि अहिले कुरै नगरौँ।
यहाँभित्र पनि रहेछ है छेउको मान्छे। एपिएफ टिमलाई विशेष विशेष धन्यवाद व्यक्त गरिदिनु होला। एपिएफ टिमलाई चाहिँ धन्यवाद व्यक्त गरिदिनु होला। र के भन्छ भैया हो भन्छ बोलिरहेको छ, हाँसो लाग्यो। Thanks, राम्रो काम गर्नुभएको छ। Thanks all team लेख्नुभएको छ। Thanks all Sita खरेलजीले हेर्दै हुनुहुन्छ, thanks all लेख्नुभएको छ। Thank you दिदी। र पल्लो साइडमा जाउँ। त्यो पसलेलाई अहिले मेरै अगाडि उसको अगाडि थर्काउँछु भन्नु न, अहिले मास्कको अगाडि। के गर्नुभएको छ, भिडियो बनाउनु हामी काम गरिरहेको छ भनेर भन्नुपर्छ। एकदमै पसिना छुटेको छ उहाँको। हाम्रो आदरणीय दाईको नाम समीरजी। समीर दाई पसिना निकालेर सरसफाइ गरिरहनु भएको छ। समीरजीलाई thank you Samirji भनिदिनु होला। र अहिले तपाईँलाई करिबन 400 जनाले हेरिरहनु भएको छ। समीर दाईको पसिना नै आएको छ यो सफाइ गर्दा गर्दै। र thank you Samir दाई भनेर म्यान कमेन्ट गरिदिनु होला, ताकि अन्य दिनमा पनि समीर दाईको उपस्थिति हुन सकोस्, समीर दाईले अन्य दिनमा पनि यो क्याम्पेनमा साथ दिन सकुन्। मुरी मुरी धन्यवाद भन्ने कमेन्ट त आएको छ। म समीर दाईको नाममा यो पसिना आएको छ र समीर दाईको नाममा धन्यवादको कमेन्ट पढ्न चाहन्छु। र म चाहन्छु thanks all team Rishika दिदीले लेख्दै हुनुहुन्छ, रतनजीले गुड लेखिरहनु भएको छ। त्यसै गरी एपिएफलाई thanks लेख्नु भएको छ पिताम्बर पोखरेल अङ्कलले, आकाश खोकाङजीले गुड वर्क लेखिरहनु भएको छ, सुमनजीले thanks लेखिरहनु भएको छ, समीर दाईलाई धेरै धेरै धन्यवाद लेख्नु भएको छ, प्रेम झर्पेलजीले thank you so much Samir sir, धेरै धेरै धन्यवाद। र समीर दाईलाई विशेष विशेष धन्यवाद दिनुभएको छ। हामी पल्लो साइडमा जान्छौँ। अघि जो पसलेले हामीलाई थर्काउनु भएको थियो हामी त्यो पसलेलाई टिमै लिएर जान्छौँ, प्रतीक्षा गर्नुहोला। हामी त्यो ठाउँमा जान्छौँ र अघि थर्काउने कोसिस गरिरहनु भएको थियो। र सलाम छ एपिएफ टिमलाई लेख्नुभएको छ। माधव सिंहजीले thanks Samir दाई लेख्नुभएको छ। समीर दाई आज नयाँ अभियन्ता आउनु भएकोले उहाँको नाममा मैले धन्यवाद दिनुहोस् भन्न खोजिरहेको थिएँ। पल्लो अझ अगाडि छ, त्यो पसलेलाई थर्काउनु पर्छ, अघि नै बोल्दैछ हेर्नु न त्यो। ल एक घन्टाको त कुनै पनि मिडियामा भिडियो हाल्दैनन् हो। त्यो ऊ गर्नलाई त्यसै देखाउनलाई आफ्नै घमण्ड हुन्छ नि।
वरिपरि यी करेन्टका खोलहरू, यावत खालका फोहोरहरू चाहिँ नफालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनभने मेरो घरको सामान बोक्न पर्यो भने तपाईँको गाडी प्रयोग हुन्छ। तपाईँले गाडी राख्नु भएको छ ठिक छ, तर गाडी राखेको ठाउँ वरिपरि प्लिज सफा मात्र गरिदिनुहोस्। गाडीको
त्यसलाई मैले के के बोल्नुपर्छ थाहा छैन।
जुन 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 पसलमा तपाईँले चाहिँ करेन्ट खोलहरू किन्नु भएको छ त्यहीँ सफा गर्नु हुन अनुरोध गर्दछु।
यो साथीहरूले चाहिँ यदि तपाईँहरूले चाहिँ यो सफा गर्नु भएन भने मैले सबको टायरको हावा खोलिदिन्छु ल, बुझ्नुभयो? मास्क पन्जा लगाएर तुरन्त काम भिडिहाल्नुहोस् तपाईँहरू। यदि भिड्नु भएन भने मैले यो चारवटा गाडीको हावा खोलिदिन्छु ल।
यो साथीहरूलाई चेतना होइन साथीहरू, यो हामीसँग नजिक हुने एउटा आह्वान हो। तपाईँहरूलाई तपाईँको गाडीको हावा खोलेर हामीलाई के नै पो हुन्छ र तैपनि तपाईँले सफा गरिहाल्नुहुन्छ कि, तपाईँले यो ठाउँको वातावरण सफा गर्नुहुन्छ कि भनेर तपाईँलाई सचेत मात्र गराइएको हो। बिचरा हाम्रो राष्ट्रिय कलाकार दाइले त्यस्तो त गरिहाल्नुहुन्न, त्यस्तो काम गर्ने मान्छे होइन उहाँ। राम्रो कामको लागि तपाईँहरूलाई उत्प्रेरणा दिने काम हामीबाट हुन्छ। हेर्नुहोस् न, यावत खालका फोहोरहरू छन्। अघि यहाँ एकजना दाइ बसिरहनु भएको थियो नि, कहाँ जानुभएछ उहाँ? देख्नुभयो तपाईँले? मैले अघिसम्म देखिरहेको थिएँ, मैले उहाँलाई भन्छु भनेको बिर्सिहालेँ।
बस यो सायद हाम्रै सरसफाइले गरेको पहिला
यस्ता खालका चाहिँ यावत फोहोरहरू छन्। अब यसलाई महानगरपालिकाले उठाउनु पर्ने हो। यो चाहिँ राज्य नै जिम्मेवार हुनुपर्छ यस्तो कुरामा। केपी भाइको लाइफ जाओस्, यो महानगरपालिका यसमा चाहिँ भाइ हुनुपर्छ।
गइसकेको छ।
अहिले महानगरपालिकाले उठाउनुपर्छ। यो गाडी नउठाइदिँदा यहाँनिर यत्र यावतहरू फोहोरहरू थन्किएका छन्। यसको जिम्मा अभियानले भन्दा पनि राष्ट्रले लिनुपर्छ, राष्ट्रिय जिम्मेवार बन्नुपर्छ भन्ने हो।
यो उठाउँदा यो उठाउँ।
सयौँ अभियन्ता साथीहरू, तपाईँहरूको हातलाई प्रणाम गर्न चाहन्छौँ। तपाईँहरूको हातलाई हेर्नुहोस् न, यति धेरै फोहोर छ कि अब के गर्ने, सफाइ गरौँ साथीहरू।
यहाँ त बस्ने काम पनि गर्छन् होला राति। यहाँभित्र यत्रो भाँचिएको छ यो ठाउँ, अझै पनि गाडी गएको छैन।
यावत खालका फोहोरहरू छन्। अब मान्छेको मानसिकतै जहाँ फोहोर छ त्यहाँ लिएर फोहोर फालिदिने भन्ने भइसक्यो। मान्छेहरू सफाइ गर्दैनन्। सफा गर्नको लागि मान्छेहरूको चाहिँ हात अगाडि बढ्दैन। यो अभियानले त्यस्तो हातहरू अगाडि बढाओस्, त्यस्तो हातहरू सिर्जना गरोस्। हेर्नुहोस् यो सानो भाइ बिचरा, यो सानो उमेरको भाइले कसरी सफा गर्यो, यो हो कि संस्कार भने।
अब उसले आफ्नो भाइ बहिनीहरूलाई पनि सफा गर्नुको लागि सिकाउँछ। वास्तवमा त यस्ता साना भाइहरूलाई हाम्रो सफाइ कार्यक्रममा सफाइ गर्नुको निमित्त पनि उहाँहरूलाई चाहिँ ऊ छ। हामीले अभियानमा यस्ता साना साना भाइ बहिनीहरूलाई सफाइ गर्न नलाउने, जस्ट उनीहरूलाई लिएर हिँड्ने मात्र भनेका छौँ। बिस्तारै बिस्तारै हामी चाहिँ अगाडि बढाउँ अभियन्ता साथीहरू। आमा बुवा दाजुभाइ सफा गरौँ आफ्नो घर आँगनलाई। तपाईँहरूले प्रयोग गर्ने सार्वजनिक सम्पत्ति, रोड, मठ मन्दिर, धारा, पौवा तपाईँहरूकै सार्वजनिक सम्पत्ति हो। तपाईँहरूले यसको सही सदुपयोग गर्नुहोस् र यसलाई चाहिँ सही सम्वर्धन अनि संरक्षण पनि गर्नुहोस्, खालि प्रयोग मात्र गर्ने होइन। विभिन्न खालका यावत फोहोरहरू छन्, फोहोर देख्ने बित्तिकै सफा गर्ने मानसिकता बनाइहाल्नुहोस्। हेर्नुहोस्, मानिसहरूले अहिले के अरे दार्जिलिङ सिक्किमको चाहिँ उखान लिन्छन्, जस्तै के अरे इलाम कन्यामको एक्जाम्पल लिन्छन्। यो काठमाडौँ सहर के सुन्दर छैन? यहाँको वातावरण कति सफा सुग्घर छ। तपाईँहरूले मनन गर्नुपर्ने कुरा होइन। हामीले दार्जिलिङ सिक्किम भन्दा पनि हराभरा बनाउन सक्ने हाम्रो सहरलाई आज दिन प्रतिदिन प्रदूषित बनाइरहेका छौँ। हेर्नुहोस् त यावत करेन्टका फोहोरहरू तपाईँहरू उभिएर ठुलो ठुलो हेर्नुहुन्छ, न त करेन्टको फोहोर फाल्नेलाई कारवाही गर्नुहुन्छ, न त आएर एक थोपा फोहोर नै उठाउनुहुन्छ। त्यो भनेर भन्नुपर्ने बाध्यता तपाईँहरूले सिर्जना गर्नुहुन्छ। आदरणीय साथीहरू, अब तपाईँहरूले जसले फोहोर गर्छ त्यो मान्छेलाई अन the spot कारवाही गरिहाल्नु। त्यो चाहिँ एउटा नागरिकहरूले चाहिँ यस्तो खालको अभियान जबसम्म सुरु गर्दैनन् तबसम्म यो देश परिवर्तन भने हुन्न। परिवर्तनका निमित्त
धन्यवाद मुकुन्द सिलवालजी। यो गाडीहरू नेपाल सरकार अथवा यो नियम कानुन के छ सरकारको, मतलब हामी त बुझ्नै नसक्ने भयो। महिनौ दिनसम्म गाडी बिग्रिया हुन्छ, फालिया हुन्छ, त्यही बिग्रिया गाडी मुनि जम्मै फोहोर, नचाहिने अनैतिक क्रियाकलाप र फोहोर थुप्र्याउने काम भइरहेछ।
सचिनजी
यसले गर्दाखेरि यो सम्बन्धित निकायको पनि ध्यान जाओस् भन्ने हाम्रो भावना छ।
भाइ ब्रदरलाई लिएर आउनु न।
हाम्रो एउटा के छ भन्दाखेरि यसरी यो कति महिनासम्म राख्ने, 1 महिना, 2 महिना, 3 महिना, कमसेकम 1-2 महिनामा यो गाडी यहाँबाट हटाइदियो भने बाटो त फोहोर हुँदैन नि। बिग्रिया गाडीहरू कसरी हुन्छ होला? अविलम्ब सरकारले
आदरणीय भाइ हुनुहुन्छ एकजना, निकै सुन्दर।
यो सबै
र यो गाडी आदरणीय तिलक दाई, वरिष्ठ गायक तिलक दाईले यहाँ चाहिँ गाडीको हालत भाइ एकछिन यहाँ है।
एकदम यो सबै अभियन्ता।
र तिलक दाईले यहाँ चाहिँ हेर्न सक्छौँ यो भत्कियो गाडी बाहिर यस्तो हालतमा छ र फलफुल राख्ने यहाँ बनाइएको छ। र म यहाँ भाइलाई बढी फोकस गर्न खोजेको,
भित्र आएर पुरै स्टोर बनाइएको रहेछ। ल हेर यहाँ कतिसम्मको नाजायज काम छ। भित्र गाडीभित्र पुरै स्टोर छ यहाँ तरकारीको, फलफुलको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो ल हेर्नुहोस् त।
ब्रदरलाई यता ल्याउन खोजेको, बाबु यता हो त। र बाबुले यो सुन्दर काम गरेको देखेर सुझी आउनुहोस्। र बाबुले यो सुन्दर काम गरेको देखेर मनबाट एकदमै प्रेरणा जाग्यो र भाइलाई चाहिँ मैले यहाँ लाइभमा ल्याएको छु। सचिनजी उता उभिनु होला उहाँसँगै। र बाबुको नाम के हो?
नाम भन्नु।
प्रेम भाइले निकै कति वर्षको भयो? 6 वर्षको प्रेम राहुल नाम गरेको भाइ। मैले 1 मिनटसम्म केही नबोलेर उहाँको भिडियो मात्र खिचिरहेको थिएँ, काम गरेको तपाईँहरूले देख्नुभयो होला। र 6 वर्षको प्रेम राहुल है, प्रेम राहुल भाइको नाममा एक एक सम्मान स्वरूप एक एकजनाले सेयर गरिदिनु होला र एक एकजनाले कमेन्ट गरिदिनु होला। यस्ता प्रेम राहुल भाइहरू अझै जन्मिनुपर्छ। अब एकदमै हाम्रो अध्यक्ष, वरिष्ठ अध्यक्षजीले, उपाध्यक्षजीले यहाँ चाहिँ हात मिलाउनु भएको छ, एकदमै मलाई खुसी लाग्यो। तपाईँको छोरा प्रेम राहुल, ए बाबु है, तपाईँ लिएर आउनुभयो हो। एकदमै प्रेम राहुलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रेम राहुलको भाइको नाममा म कमेन्टहरू पढ्दैछु यहाँ फर्स्टमा। र प्रेम राहुल भाइ कहिले सफा गर्न मनपर्छ? मनपर्छ है। र प्रेम राहुलको नाममा पहिलो कमेन्ट आएको छ, प्रेम झर्पेलजीले thank you प्रेम भाइ लेख्नु भएको छ। एके प्रेमजीले thank you प्रेम भाइ लेख्नु भएको छ। पिताम्बर पोखरेल दाईले thank you प्रेम भाइ लेख्नु भएको छ। र प्रेम भाइको सम्झना र माया स्वरूप एक एकजनाले सेयर गर्नु होला ताकि 6 वर्षका अरू प्रेमहरू पनि यो देशमा अनि यसरी सफाइ गर्न आउन्। र हामी चाहन्छौँ यस्तो सरसफाइ क्याम्पेनमा यस्ता ससाना बालबालिकाहरू जोड्नु त नपर्ने हो, तर आफै स्वस्फूर्त रूपमा आउनु भनेको त्यो आफैमा एउटा चाहिँ खुसीको कुरा हो। र प्रेम राहुल भाइको नाममा सकिन्छ भने आफ्नै भाइ सोचेर धेरैले कमेन्ट गरिदिनु होला। नानुलाई धेरै धेरै आशीर्वाद छ भन्नुभएको छ, ग्रेट जब भन्नुभएको छ सुमन डङ्गोलजीले, अमरजीले गुड लेख्नुभएको छ, प्रेम राहुल भाइ गुड लेख्नुभएको छ, मन जक्तपुरजीले गुड लेख्नुभएको छ। प्रेम भाइ सबैले के भन्न चाहनुहुन्छ? 6 वर्षको हुन त के बोल्न?
सबैलाई धन्यवाद भन्नु बोल न।
सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद। फोहोर नगर्नु होला भन्नु त।
फोहोर नगर्नु होला, सफा गर्नु होला।
यो भिडियो सेयर गरेर म जस्तै बालक, म जस्तै मेरो साथीभाइहरूसम्म खबर पुर्याउनु होला भन्नुहोस्।
म जस्तै मेरो साथीभाइसम्म खबर पुर्याउनु होला।
एकदमै एकदमै खुसी लाग्यो र विशेष विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु बाबुको नाममा। धेरैले नमस्कार गर्दै बाबु। एकदमै सरसफाइ क्याम्पेनको प्रेम रावल भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु म। प्रेमजीलाई धेरैले बाबुलाई रेस्पेक्ट गर्नुपर्छ भन्नुभएको छ। प्रेम रावल बाबु जो 6 वर्षको छ, निकै मिहिनेतका साथ 1 मिनटसम्म मैले सरसफाइमा जोडेको तपाईँलाई देखेँ। सरसफाइ उहाँले निकै मिहिनेतका साथमा गर्नुभएको थियो। छेउमा आएर मैले उहाँको बारेमा केही भने र उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र गरेको र धेरै धेरै धन्यवाद है Prem brother, thank you so much.
गाडीभित्र गरे हो, गाडीभित्र।
अब सरसफाइ गर्नुहोस् है। र सचिनजी हुनुहुन्छ हाम्रो, केही भन्न चाहनुहुन्छ सचिनजी?
ठिक छ, अहिले काममै लागिरहेका छौँ। एकदमै गर्मी पनि व्यापकै छ, तर पनि देश सफाइमा हामी लागिरहेका छौँ। के दिन के रात हामी कारबाहीमा पनि निरन्तर लागिरहेका छौँ। महानगरको ढोका पनि ढकढकाइरहेका छौँ र सफाइमा पनि लागिरहेका छौँ, जनचेतनामा पनि लागिरहेका छौँ। अहिले हामी काम गर्छौँ र प्रत्यक्ष पनि तपाईँलाई देखाइरहेका छौँ। लाइक सेयर गरेर सबै फोहोरी मनसम्म पुर्याइदिनुहोस्। तपाईँको एक सेयरले यो देश परिवर्तन हुन सक्छ भन्न चाहन्छु।
र यहाँ देख्न सक्छौँ निकै मिहिनेतका साथ नेपाल प्रहरी सशस्त्र प्रहरीले काम गरिरहनु भएको छ।
साथीहरूलाई यो आग्रह गर्न चाहन्छु, तपाईँहरूले गरिरहनु भएको छ, यसलाई पपुलारिटीको हिसाबले भन्दा पनि पूर्ण जनचेतनाको हिसाबले पनि यसलाई प्रश्न बनाउनु होला।
यहाँ देख्न सक्छौँ
साथीहरू, हामीले
धन्यवाद मुकुन्दजी। अब यहाँ करेन्टको बेच्ने सुर्ती बेच्ने पसलहरू देख्छु मैले, त्यहाँनिर एउटा डस्टबिन राखिदिनुहोस् र तपाईँले त्यो सुर्ती जसले किन्छ त्यसलाई सुर्ती खाएर यो चालकहरू सबै ट्याक्सी चालकले पनि बुझिदिनुहोस् कि आफू बस्ने एरिया सफा गर्नु कतिको पैसा तपाईँमा आओस्।
खतरा बोल्नु पर्ने छ सुन्नुभयो कि? हो, एक्सन लिनु पर्छ।
हाम्रो यही तपाईँहरूलाई सुझाव छ, तपाईँहरूलाई नै यो 24 घन्टा बिताउनुपर्छ, राति पनि देख्छु मैले, दिउँसो पनि देख्छु। तपाईँहरूले सुर्ती खाएर कमसेकम त्यहाँ डस्टबिन राखेका ठाउँमा गएर फालिदिनुहोस्, बाटोमा नफालिदिनुहोस्, साह्रै फोहोर देखियो। यो सभ्यताको प्रतीक हो। कति राम्रो चालक रहेछन्, कति सभ्य रहेछन् विदेशी चालकले यसरी फोहोर खाएर सुर्ती फालेको देख्यो भने उसले डस्टबिनमा अरू मान्छेलाई हाल्न लगाउँछ भने तपाईँहरूले खाएर यसरी फाल्नु यो सुहाएन। यसलाई अलिकति मनन गरिदिनुहोस् तपाईँहरूले। ट्याक्सी पछाडि फोहोर छ, यो ट्याक्सी सबै साथीहरू एकैछिन यहाँनिर जम्मा भइदिउँ त। यहाँनिर यहाँ भिआइपी हाम्रो बौद्धिक व्यक्तित्वहरू बस्ने एरिया हो यो। यो सबै लागेर यो बिहारिसी गाडी धेरै दिन देख्नुभयो भने फुटालेर फालिएको हुन्छ क्या। सबभन्दा ठुलो भने समाज हो, समाज। तपाईँहरूले नचाहिने कामहरू वर्षौँ वर्षौँसम्म यो गाडीमा अनैतिक धन्दा हुन्छ, यहाँ फोहोर फाल्छ मान्छेले, तपाईँहरूलाई एकदम लामखुट्टे बढ्ने, अनेक किसिमको कीटाणुहरू बढ्ने, तपाईँलाई रोगले आक्रमण गर्न सक्छ। तपाईँहरू बस्ने, तपाईँहरूले चिया खाने ठाउँमा एकदम सफा सबै लाग्नुभयो भने देश परिवर्तन हुन्छ। हेर्नुहोस्, हामी कराइरहेको छौँ, हामी धेरै टाढोबाट आएको थिएँ, भक्तपुरबाट आएछ, चाबेलबाट आउनु भएको छ, हाम्रो पुनः दीपक थापा यहाँ भक्तपुरबाट, विभिन्न ठाउँबाट व्यक्तिहरू आउनु भएको छ। यो सामाजिक व्यक्तित्व सबै अभियन्ता, कुनै स्वार्थ छैन उहाँहरूमा, एकदम यो देशलाई सफा गरौँ, परिवर्तन गर्ने भन्ने मात्रै भावना हो हामी अभियन्ताहरूको। त्यसले गर्दाखेरि तपाईँहरू पनि जोडिनुहोस्, भौतिक व्यक्तित्वहरू बस्नुहुन्छ, यत्रो यत्रो महलहरू छ, घरहरू छ, कमसेकम एकजना मान्छेलाई मात्रै खटाइदिनु भयो भने डेली आधा घन्टा यो आफै सफा हुन्छ, यहाँ फोहोर फाल्नै सक्दैन कसैले। अब धेरै दिन बिताउनु पर्ने, फेरि पनि मैले भने ट्याक्सी चालकहरू तपाईँहरूलाई रात दिन धेरै बिताउनु पर्छ यो ठाउँमा, तपाईँहरूले सफा गरिदिनुहोस् कमसेकम डस्टबिनमा जहाँ किन्नु भएको छ सुर्ती खाएर त्यही राखिदिनुहोस्, त्यही गएर डस्टबिनमा, यसरी बाटोमा नफालिदिनुहोस्। एउटा सभ्य नेपालीको परिचय दिनुहोस्। विश्वमा हामी नेपालीलाई चिनाउनु पर्नेछ, हाम्रो देशलाई चिनाउनु पर्नेछ। हामी यति बोलिरहेको छौँ आफ्नो लागि हुँदै होइन। तपाईँले के सम्झिनुहोस् भन्दाखेरि हाम्रो लागि बोलेको छ, सरसफाइ भयो भने हामीलाई पनि बस्न मजा आउँछ, हामीलाई पनि राम्रो हुन्छ, स्वास्थ्यमा हामीलाई एकदम सहायता पर्छ भन्ने भावनालाई आत्मसात गरिदिनुहोस् र सबै मिलेर गर्नुहोस्। जसरी अहिले सफा भएको छ यसरी नै सबै सफा होस् यो भावना। यो फोटो लगाएको दाइ कता जानुभयो? अघि मलाई मेरो अभियानमा आउनु भएको थियो, मैले कार्यक्रम देखाएको कता जानुभयो? एकजना दाइ हुनुहुन्थ्यो भने आइदिनुहोस् अगाडि। यो दाइले पनि राम्रो परिवर्तन बेलामा गर्नु त एक्लै के गर्ने बिचरा, अरू साथै मिलेर सबै मिलेर गर्नु पर्यो यो अभियान।
खतरा गाह्रो अर्को मोबाइलबाट
ट्याक्सी चालकदेखि लिएर सबै हामी नेपाली जहाँ जहाँबाट आएको छ केही राजधानीको हामी जति
के बोले त आफै त्यो भाषण हो र अनि यसो यसो गर्नु। त्यो अर्को परदेश बोकेको को रहेछ फेरि?
त्यही हो, को
बासिन्दा छौँ सबै मिलेर गर्नुपर्छ यो अभियान मात्रै गरेर हुँदैन परिवर्तन।
यो होइन, अर्को पनि छ कि परदेश बोकेको ला गरिरहेको थियो।
सबै हामी प्रहरी पुलिस पब्लिक पार्टनरसिप मैले अघि पनि भनेको थिएँ, सबै मिलेर
केही छैन, ऊ मोबाइलमा भिडियो बनाएन। हेर्नुहोस् त, अगाडि गएर भिडियो नै छैन।
ए
गर्ने भने देश पक्कै पनि परिवर्तन हुन्छ।
के रहेछ
फेरि बन्द गर।
गरेन भने हुँदै हुँदैन। घरमा बसेर चियापान गरेर के हुन्छ र?
त्यसको भिडियो?
एक दुई रुपियाँ टाइम दिनुहोस् यस सामाजिक काममा, कमसेकम तपाईँको स्वास्थ्यमा पनि पसिना निकाल्नुहोस्, तपाईँको डायबिटिस लाग्दैन, रोगै लाग्दैन।
देखिरहेको रहेछ कि कालो चस्मावालासित।
परिश्रम हुँदैन, परिश्रम हुन यहाँ हामी नेपाली यति अल्छी हुने परिवर्तन त आफैबाट गर्नु पऱ्यो नि। हामी पनि आफ्नो काम छोडेर आएछौँ यहाँ। हामीलाई पनि कुनै रिलेटिभले भोजमा आउनुहोस् है, आज हाम्रो घरमा आउनुहोस् भने होला सायद, होइन तिलकजी? यहाँ राष्ट्रिय कलाकार तिलक बस्नेत केपी दाइ त रात दिन लागेको छ हाम्रो यस्तो अभियन्ता। विभिन्न व्यक्तिहरू पुलिस दाजुभाइ इन्सपेक्टर साहब पनि आउनु भएको छ, जनपद प्रहरीको सही साहबहरू आउनु भएको छ, जम्मै हाम्रो अभियानमा हुनुहुन्छ। तपाईँहरू पनि जोडिनुहोस्, सफा गर्नु सबै मिलेर। सुर्ती फुकार खाएर नफाल्नुहोस्। फेरि पनि आग्रह गरेको ट्याक्सी चालक भाइहरूलाई, अब यसरी गरेर म त ठ्याक्कै मेरो गरेको मेरो 500।
टायरहरू त हाल्नै पर्छ अहिले माथि।
अगाडि बढिदिन अनुरोध गर्दछु। अब हाम्रो समापन कार्यक्रम पनि अगाडि बढिरहेको छ, तसर्थ अगाडि बढिदिन अनुरोध गर्दछु। अभियन्ताज्यूहरूमा कुरा गर्छौँ हामी यहाँ करोड करोडका आफ्ना घर अगाडि यति फोहोर थुप्रेको छ, एउटा फोहोर टिप्नुहोस् न भन्दाखेरि पनि तपाईँहरूलाई लाज लाग्छ, शरम लाग्छ होइन? आफ्नो घर आँगन आधा सडक मेरो हो, हाम्रो हो, हामीले सफा गर्नुपर्छ भन्ने चेतना अहिले नआए कहिले आउने हजुरमाझ?
हो त्यहाँ, हो त्यहाँ पसलको साउजी चाहिँ अलिकति, ऊ त्यहाँको साउजी अलिकति हुनुहुन्थ्यो, त्यो कुखुरा चालक दाइ हुनुहुन्छ नि, अलिकति चाहिँ हामीलाई आक्रोश।
सफा गरिसकेछन् टायर हटाएर।
हजुर त्यहाँ रातो अघि आक्रोश बोक्नु भएको थियो कि हामीलाई,
अहिले आक्रोश बोक्नुभयो, पछि लाज लाग्छ होला तिनीहरूलाई। लाज लाग्नुपर्छ नि त, लाज लाग्नुपर्छ नि त, अनि
लाज लागेको छ भनेर होला। अहिले पनि सानो फोहोर फालिरहेको छन् हो त।
लाज लाग्नु पर्यो नि। अहिले कुरा चाहिँ हामी यहाँबाट उता सर्यौँ नि, त्यसैले गर्दा हिजो अस्ति नै गाडी बोलाएर हामीले बनाएर गाडी आउँदै आइदिएन अरे कि, त्यही कारणले गर्दा मेरो अफिस त्यो होइन, हामी यहीँ वास्तवमा यहीँ चक्रपथकै।
हजुर हजुर, हजुरको यतै हो है? ए ए ए, कस्तो लाग्छ हाम्रो अभियान तपाईँलाई सर?
त्यसैले त मैले अहिले तपाईँलाई लाइक गरेँ, अस्ति लाइक पनि गरेको छु मैले पेजलाई लाइक गरेको छु।
हाम्रो पेज लाइक गर्नुभयो?
तपाईँको जुन के अरे तपाईँले होइन त त्यो ग्रिन सिटीको, त्यसको लागि मैले तपाईँलाई लाइक पनि गरिदिएको छु।
एम्बुलेन्सको हो। हजुर
त्यसपछि आज सहभागी पनि हुन पाएँ।
एकदमै सर, एकदमै एकदमै खुसी लाग्यो सर। हटाएछ नि, त्यसलाई सम्झाउनु पर्ने, त्यहाँनिर सानो फोहोर भयो त। कसले हो त्यहाँ फालिरहेको अरू? प्रहरीले बाहिर नफाल्नु पर्ने हो।
है। हिजो अस्ति गाडी आएन त हाम्रा उहाँहरूलाई भन्नु त।
यो पनि हेर्नुहोस्, यो पनि लिने कि
उठाउला नि, उतै ल्याउँछन् होला।
ऊ यहाँ टिप्दै हुनुहुन्छ, त्यो फोहोर अझ पनि रहेछ त्यहीँ होइन? यहाँको टायरहरू चाहिँ गयो है। यो त यो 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 गन्ध आइरहेछ।
खाएर फालिरहने यहाँ। गधाहरू हामीलाई थर्काउँदै थियो अघि चिन्छ कि नै भनेर, अहिले खाएर फालिरहेछ नि। यो गुटखा पनि छ यहाँ। चिन्छ कि नै भनेर धम्की दिनेहरू पनि धेरै थिए यहाँ अघि। म ठुलो हुँ भनेर धम्की दिने पनि थिए यहाँ, सायद मार्न सक्छन् होला। लाजै नपचेकाहरू।
टुडी खेलमा राखेर
फोहोरहरूको देख्न सक्छौँ यो हरकत, तारहरू देख्न सक्छौँ, यो केबल तारहरू। उतातिर ट्राफिक हो, ट्राफिक रहेछ एउटा मास्क हामी जाँदाखेरि टोपीको लगाएर लिन्छ होला, एउटा लाएन। ए मान्छ एकदम दामी हुन्छ त्यो।
कति हो कति कसले खिच्ला यार फोटो?
यहीबाट खिच्ने हो ल्याएर हाम्रै अभियानमा छ। न म आइडिया।
त्यो तिनजना लाने चलन छन्। विमल कहाँ छ? विमललाई बोलाउनु पर्यो मोबाइल।
ओ बोलाइराख्नु,
कति बेला ब्याङ्क हान्नु
विमलले बोलाइहाल्नुहोस्।
ल म बोलाउँछु
त्यहाँ के भयो?
अहिले त्यही फोहोर हाल्न लागेको
ऊ त्यहाँ ओम शान्तिको दाइले के भन्नुभयो है?
यो त नगरपालिका त्यो उठाउँदैन कि त्यो लाने मान्छेहरूले, हामीले चाहिँ उठाएर राख्छ जम्मा गरेर, उनीहरूले चाहिँ उठाउँदैन। डस्टबिन त उता भित्र हुन्छ, डस्टबिन उ त्यो हो त्यो।
कहाँ? त्यही त यहाँ केही भएन, अब
यहाँ आउनु अगाडि सफा गर्नु,
कुरै नगर, लास्टै छ। मजाले आउँछ अरे एकछिन।
आउनु अगाडि सफा पार्नु न, सफा गर्नु। फोहोर पनि यहाँ हेर है, अहिले स्वाट्ट पार्नु पऱ्यो नि, होइन भने सर अलिकति सफा गर्नु।
दाना र गुली छ।
यहाँ त लामखुट्टेहरू नै उम्रिसक्यो।
विमलजी आयो
अब के गर्नु, यहाँ ठुल्ठुलो मान्छेहरू छन्, कुट्ने धम्की आउँछ। कता बेलुकी आउनुहोस्,
हाल्नु त
माथि छ यो,
अलिक पर, अलिक पर, अलिक पर,
यहाँबाट।
अलिक पर, जान्छ जान्छ जान्छ
टाउको दुखिसक्यो, बिहान भोकै आएको।
बाले भने के थाहा विरोध भने यो पनि विरोधी हो। मार्क्स छ
मसँग छ यहाँ
छ
मोबाइल पो छैन त मसँग यार। फर्केर आउँदाखेरि गर्ने कि
अनि जाँदा आउँछ यता
के भयो? आउँछ आउँछ यहाँ
गाडी।
ठ्याक्कै आयो, ठ्याक्कै मौका भयो, उता पनि मौका मिल्यो। गाडी हानेर आएछ, गाडी नै हानिदिएछन् है।
होइन, हामी जाऊँ, हामी जाऊँ।
सरलाई पनि एउटा मास्क दिनु पऱ्यो क्या हाम्रो।
हो हो यार,
एक thank you so much sir. होइन होइन पर्दैन त्यस्तो।
ए
यता उभिनुहोस् ल सर है। अशोकजी, सौगातजी एउटा फोटो खिचिदिनु न सरलाई मास्क लगाएको। सर एकदमै है हजुरलाई धेरै धेरै शुभकामना छ, स्वस्थ हुनुहोला है sir.
हस् हस्, thank you.
Thank you so much sir.
हस् हस्, thank you sir.
Mask लगाएरै उ गर्नु होला है सर। हस्, thank you so much sir. हस् हस्। सौगातजी कस्तो छ भाइ?
यो सबै ट्राफिक
ए
उहाँलाई।
हो र भन्ने होइन नि। ट्राफिक प्रहरीलाई पनि मास्क लगाइदिएका छौँ र यहाँ चाहिँ प्रधानमन्त्री भिआइपीहरू जाँदाखेरि ट्राफिकले पनि मास्क लगाएको देख्न सकुन् भनेर चाहिँ हामीले यहाँ चाहिँ ट्राफिकलाई पनि एउटा मास्क दिइदिएका छौँ। म त देख्दै देखिनँ यार, कडा।
मैले चाहिँ चाकमा हान्दै
र आजको प्रहरी, आजको सेना, आजको सशस्त्र प्रहरी सबैलाई धन्यवाद र ट्राफिक प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छौँ। ट्राफिक प्रहरीले हाम्रो मास्क लगाइदिनु भएको छ।
फोटो त आज आउनु है, फोटो त आउँछ र
कहिले माग्ने हो यहाँ? र सौगातजी है। र आज हामीले चाहिँ ट्राफिक प्रहरीलाई पनि एउटा मास्क दिइदिएका छौँ। यो फोहोर धेरै भएर पल्लो साइडमा सशस्त्र प्रहरीहरू पनि हुनुहुन्छ र धेरै हुनुहुन्छ यहाँ हाम्रो क्याम्पेनमा जोडिनुभएका सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। विशेष विशेष आग्रह गर्न चाहन्छु कि यो क्याम्पेनमा सबै जोडिनु होला।
मास्क लागेको दुईजना एउटा फोटो खिच्न पायो भनेर यो कडा निकाल्थ्यो यार यहाँ
क्या अब यी सबै
आइहाल्नु भयो त एउटा फोटो है बनाएपछि तलैसम्मको सिन
नेपाल प्रहरीदेखि सबैले चाहिँ
एउटा फोटो खिचाउँ त हामीले।
अलि तल गर्नुहोस् क्यामेरा,
मास्क लगाएर चाहिँ।
केही होला, अब के हुन्छ होइन त?
के हुन्छ एकदमै र हामी प्रोग्रामको एन्डिङमा छौँ। विमलजी पनि आज जोडिनु भएको छ। विमलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विमल चौहान सर आउनुभएको छ र यो आज आउनुभएका देश तथा विदेशका हरेक नेपालीलाई धन्यवाद जसले हाम्रो क्याम्पेनलाई साथ दिनुभयो। र आजको अभियान कस्तो लाग्यो म्यासेजमा म्यासेज बक्स तपाईँको लागि खुल्ला छ, म्यासेज गर्नुहोला र आगामी दिनको क्याम्पेनमा हामीले कसरी अगाडि बढाउन सक्छौँ यी विषयमा पनि कुराहरू गर्नुहोला भन्दै आजको क्याम्पेनबाट हामी सबै छुट्टिन्छौँ। क्लिन काठमाडौँ परिवार, चक्रपथ सफाइ अभियान, ग्रिन सिटी हस्पिटल सबै सम्झिँदै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै रात्रिकालीन गस्तीका लागि हामीसँग फलोअपमा रहनुहोला। फेसबुक, ट्विटर, इन्स्टाग्राममा हामी छौँ, जहाँ सजिलो हुन्छ। यदि हाम्रो म्यासेज फेसबुकमा मिलेन भने इन्स्टाग्राममा, इन्स्टाग्राममा मिलेन भने ट्विटरमा हामीलाई मेन्सन गर्दै गर्नुहोला। हवस् त, जय चन्द्र सूर्य।